धेरै कुरा मैले यो लिखित प्रेस विज्ञप्तिमा भनिसकेको छु। यहाँहरूले केही आफूलाई लागेको कुराहरू थोरै सोध्न सक्नुहुनेछ।
यहाँलाई एमाले रोक लगाइसक्यो प्रवेशमा, अब यहाँको बाटो के छ त? अब कुन बाटो अवलम्बन गर्नुहुन्छ न्यायका लागि?
नमस्कार, म मिलन बुढाथोकी, शिलापत्र अनलाइनमा काम गर्छु। मेरो प्रश्न यहाँलाई, अब नेकपा एमाले जुन खालको निर्णय गरिसकेको छ, यहाँलाई एमाले आधिकारिक रूपमा पार्टी सदस्य नै बन्नबाट रोक लगाइसके पछाडि अब सक्रिय रूपमा राजनीतिक भूमिकामा म आउँछु भनेर यहाँले भन्नुभयो, त्यो भूमिका कस्तो हुन्छ? एमाले भित्रै रहेर यहाँले सङ्घर्ष गर्नुहुन्छ कि अर्थात् फरक ढङ्गले तपाईँको राजनीतिक यात्रा तय हुन्छ? धन्यवाद।
हजुर, म पञ्च जस्तो पार्टीले निर्णय गरिसकेपछि यहाँको पार्टी सदस्यता सम्बन्धी जुन विचार आइरहेको थियो त्यो क्लोज भयो भनेर पार्टीले भनेको छ आधिकारिक रूपले। अब क्लोज भइसक्यो भनेर पार्टीले भन्यो, अब यहाँको भूमिका के हुन्छ?
नमस्कार, सरिता अधिकारी। आजको हामीले बुझ्न खोजेको चाहिँ मेन उद्देश्य भनेको हजुरको पार्टीको सदस्यता रिन्यू हुनुपर्छ भन्ने हो।
नमस्कार। यहाँले चाहिँ म केपी गाउँले, पत्रकार केपी गाउँले। यहाँले चाहिँ एउटा प्रश्न राख्नुपर्छ। यहाँनिर पार्टीको महत्त्वपूर्ण जिम्मेवारी अथवा पूर्व राष्ट्रपति केपी ओलीको कार्यकाल सम्हालिसक्नु भएको एउटा व्यक्तित्व छ। फेरि पार्टीमा फर्केर काम गर्दाखेरि कतिको चाहिँ साम्यको हुन्छ भन्ने कुरो चाहिँ आइरहेको छ। तर यहाँले फेरि चाहिँ यता काम गर्ने गर्दाखेरि अहिले चाहिँ फेरि भीमरावको स्मृति बनाउन सक्ने कुराहरू छ कि यो एउटा चाहिँ प्रश्न।
नमस्कार, म अक्षय काका, सेतो पार्टीमा छु।
हेलो, नमस्कार, म केशव केसी, सेतो अनलाइनबाट। एउटा चाहिँ आइसकेकै छ, एउटा चाहिँ तपाईँलाई झ्याल ढोका बन्द गर्ने काम भयो र त्यहीँनिर चाहिँ ठ्याक्क केपी शर्मा ओली जो अहिले अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँका लागि चाहिँ मैदान खुल्ला गरियो भनेको 70 वर्षीय उमेर हद पनि त्यहाँ चाहिँ हटाउने काम भयो। अर्को दुईटा।
व्यवस्थालाई पनि हटाउने काम भयो। यसलाई कसरी हेर्नु भएको छ?
अब म यहाँहरूको जिज्ञासालाई अन्तिम रूपमा आफ्नो कुरा यहाँहरूलाई भन्नेछु र अब यो कुरा त निरन्तर छलफल भइ नै रहन्छ पछि पनि। अहिले नै तपाईँहरूका जिज्ञासा सबै पुरा नहुन पनि सक्छन्, तर केही कुरा चाहिँ म तपाईँहरूलाई राख्छु। र मैले यहाँहरूलाई सन्देश दिन खोजेको कुरा के हो भने, मैले सफलतापूर्वक राष्ट्रपतिको कार्यकाल पुरा गरिसकेपछि अब बाँकी जीवन देशको लागि कसरी लगाउने भन्दा कुनै सङ्गठनमा आबद्ध भएर नै बढी हामीले भूमिका खेल्न सकिन्छ भन्ने सोचेर आफ्नो मातृ पार्टी नेकपा एमालेको सदस्यता नवीकरण गरेको हुँ भनेर मैले यहाँहरूलाई भने र मैले नवीकरण विधिपूर्वक गरेको छु। त्यसलाई केही मुठीभर व्यक्तिहरूले यत्तिकै हुलुज्जतको भरमा अथवा उत्तेजनामा आएर गर्न मिल्दैन। पार्टीको पनि आफ्नो प्रक्रियाहरू हुन्छन् र धेरै त्यहाँका मैले अघि पनि भने हाम्रो पार्टी एउटा प्रणालीमा चल्छ। अब कसलाई कतिखेर के मन लाग्यो त्यतिखेर गर्ने कुरा गर्नु त्यो एकदमै राम्रो विषय होइन। म नेकपा एमालेको पार्टी जीवनमा प्रवेश पुनः आएँ, म गरेँ, म आबद्ध भएँ। म 35 वर्ष पार्टी सदस्य भएपछि म राष्ट्रपतिको शपथ खाएर गएको हो। त्यतिखेर पार्टीले नै निर्णय गरेर पठाएको र मैले कुनै छोडेर पार्टी परित्याग गरेर अर्को हिसाबले म गएको होइन, पार्टीको जिम्मेवारी भएरै गएको हो। र आइसकेपछि पनि मैले त्यही आफ्नो विधि अनुसार नै मैले नवीकरण गरेको हो र म नेकपा एमालेको परिवारमा अहिले पनि आबद्ध छु भनेर मैले तपाईँहरूलाई भन्न खोजेको। र जननेता मदन भण्डारीले समृद्ध नेपाल, सुखी नेपाल कसरी बनाउन सकिन्छ भनेर जुन जनताको बहुदलीय जनवादको आधारमा कार्यक्रम ल्याउनु भएको छ, त्यसलाई हामीले त्यसको आदर्श, मर्म र भावना अनुसार कार्यान्वयन गर्ने हो भन्ने कुरा मैले तपाईँहरूलाई भन्न खोजेको। त्यसैले तपाईँहरूलाई म यो विश्वास दिलाउन चाहन्छु कि कतिपय पार्टीका आन्तरिक मामलाहरू हुन्छन्, अब पार्टीले छलफल गर्ला। अहिले त म त्यहाँभित्र प्रवेश गरिसकेको छैन। मैले त हाम्रो सुरुवाती अवस्था पार्टी सदस्यबाट हो र मैले पार्टी सदस्य नवीकरण गरेर मेरो त्यो जीवन जोडेको र मैले तपाईँहरूलाई यो पनि भने कि म अहिले पार्टी सदस्य भएको 45 वर्ष भयो। मैले विराटनगरमा पार्टी सदस्यता लिएको र जननेता मदन भण्डारी त्यतिखेर कोशी सगरमाथाको इन्चार्ज हुनुहुन्थ्यो, उहाँले शपथ खुवाएको हो मलाई। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब अहिले यहाँ कसैलाई लाग्यो भन्दैमा मेरो सदस्यता कसैले खान सक्छ जस्तो मलाई लाग्दैन। ल, यहाँहरूलाई धन्यवाद, एकदम धेरै धेरै।
हामी हान्दैनौँ क्या उहाँलाई यार। त्यो हान्ने वाला कुरा होइन नि ब्रदर। के वाला कुरा हो? त्यो हो दादा, सोध्नै दिएन नि यार। अनि
टिप्यौ?
हँ के चाहिँ त्यो चिनिनँ नि मैले दादा।
टिप्या हो? यहाँ छ त यत्रो।
त्यो मैले त्यहाँ राखिदिएको दादा, झारेको होइन नि।